सबैको घाँटी रेटेको हो क्या त्यो पाइप रेट्नु भनेको त्यो समाजको घाँटी रेट्नु हो।
हजुर, पक्कै पनि
कसै यदि कसै दुश्मनी छ, अब उहाँहरूसँग कसैको स्वार्थ लुके,
बोल्नुभएको शब्दले मलाई निकै छोइरहेको थियो क्या, यो पैसाले पनि नआउने मान्छेहरू हुन् भन्दै हुन्थ्यो नि।
पैसाले मान्छेलाई किन्नु सक्दैन नि, पैसाले मान्छेलाई किन्नु सक्दैन।
हजुर
मान्छेलाई किन्ने त यो के भन्छ, पशुलाई किन्नु सकिन्छ होइन, जनावरहरूलाई बिक्री गर्नु राखेको सामानहरूलाई किन्नु सकिन्छ, मान्छेलाई पैसाले किन्नु सकिँदैन।
हजुर, र यहाँ जति आउनु भएको छ यो सबै भावनाले आउनुभएको हो,
त्यो सबै भावनाले आउनु भएको। यो कसैले बोलाएर, कोही मेयर कसैको अनुहार देखेर, कोही कसैको अनुहार राम्रो लागेर होइन कि यो करकापले होइन, यो करकापले आउने मान्छे होइन।
करकापले पनि होइन।
करकापले यस्तो हेर्नु न, त्यो भिडमा पाइप त्यसरी बोक्नुपर्छ, करकापले आउनु सक्छ।
हजुर, हो,
मुटुमा यो देश, मुटुमा यो ठाउँ, मुटुमा यो हाम्रो लागि, यो हाम्रो माटोको लागि भन्ने जसको मनमा भावनामा छ उहाँहरू त्यसै आउनुहुन्छ क्या।
हजुर,
यो मान्छेहरू आइसकेपछि यो मान्छे ब्याक हुँदैन फेरि, त्यस्तो मान्छेहरू।
पक्कै पनि। दाजु, अब यति यो घाम पानी नभनिकन यति मेहनत गरेर तपाईँहरूले जोड्नु भएको पाइप अस्ति काटिएछ फेरि होइन?
साह्रो दुःख लाग्यो मलाई होइन। त्यो घृणित कामहरू चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ मान्छेले हाम्रो आमाको गर्वलाई नै लज्जित हुने कामहरू हामीले गर्नुहुन्न क्या। हामी जन्मेर हामी आएपछि एउटा चोरमा डाकामा पनि एउटा आत्मा भन्ने त हुन्छ नि त होइन, मानवीयता हुन्छ नि।
मानवीयता हुन्छ।
यो पानी एउटा व्यक्तिले खाने नभए एउटा सिङ्गो समाजले खाने पानी हो क्या। उहाँले त्यो समाजको सबैको घाँटी रेटेको हो क्या। त्यो पाइप रेट्नु भनेको त्यो समाजको घाँटी रेट्नु हो।
हजुर, पक्कै पनि।
कसै यदि कसै दुश्मनी छ, अब उहाँहरूसँग कसैको स्वार्थ लुकेको छ, कुनै व्यक्तिको दुश्मनी साध्नुलाई यस्तो गरिरहनु भएको छ भने, पूर्वाग्रही सोचले यो गरिरहनु भएको छ भने एकदमै घृणित काम हो। नर्कमा पनि बास पाउँदैन यस्तो मान्छेले चाहिँ, किनभने पाप पुण्य पनि खाली राख्नुपर्छ होइन। त्यो समाजको गला काट्नु हो सरह हो नि होइन, जुन सिङ्गो समाजले खाने पानी हो होइन।
हजुर हजुर,
यसमा व्यक्तिगत राजनीति के लुकेको छ र भाइ? एउटा समाजले पिउने पानी हो। भोलि त्यो पानी खाएर भोट नदिनुहोस् न, हर्क साम्पाङले भोट पाउँछ भन्ने डर हो भने होइन, भोट नदिनुहोस् तपाईँ, तर त्यो पाइपको पानीको पाइप किन काट्नुहुन्छ? सक्नुहुन्छ भने हर्क साम्पाङलाई, हर्क साम्पाङभन्दा राम्रो काम होइन। अब फेरि यो मैले राजनीतिक पार्टीले होइन है, फेरि यदि हो भने भन्ने कुराहरू जुन लालछना, जुन बाधा विरोधको कुराहरू छ, अब यहाँ शङ्का उपशङ्काहरू छ, विरोधीहरूले गरेको होइन, विरोधीहरूले गरेको, विरोधी को त अब फेरि होइन, त्यो पनि हो।
हजुर हजुर, सुई त्यतै।
यदि कोही तर पक्का मान्छे विरोधी को त होइन, कसैले अब त्यस्तो काम त कसैले पनि हाम्रो कसैले पनि गर्छ जस्तो त लाग्दैन। तर पनि यदि कुनै पूर्वाग्रह साँचेर अथवा हर्क साम्पाङ, मलाई जहाँसम्म लाग्छ यो पानीको पाइप भनेको चाहिँ हर्क साम्पाङ नाम जोडिएको छ नि त। हर्क साम्पाङको लोकप्रियताको रिस राखेर त्यो काटिएको हो भने पनि त्यो निन्दनीय छ क्या। यो हर्क साम्पाङको लागि होइन क्या त्यो पाइप। हर्क साम्पाङको नाम किन उसले त, उहाँले त एउटा अभियान चलाइदिनु भयो समाजको लागि, एउटा र यही समाज जुटेर धरानमा पानी ल्याएको हो नि त होइन। त्यही भएर उहाँको पूर्वाग्रही साँझमा यो पाइप काटिएको हो भने त्यो एकदम निन्दनीय कार्य हो। त्यो यो त्यस्तो काम कसले पनि नगरिदिनु होला होइन। बरु भोट नदिनु हर्क साम्पाङलाई होइन, तर पाइप काट्ने काम नगर्नु होइन। तपाईँलाई मन पर्दैन भने ठिकै छ, उहाँको विचारलाई जितेर होइन, उहाँको विचारलाई जितेर राम्रो काम गरिदिनु नि तपाईँहरू पनि होइन।
ठाउँ छ नि।
ठाउँ छ नि त, गर्ने ठाउँ छ, बाटो छ होइन। जनता त जसले राम्रो काम गर्छ त्यसकैमा जाने हो नि त होइन। जनता त कसैको अनुहार देखेर कुद्ने मान्छे त होइन, जनता त काम देखेर कुद्ने मान्छे हो।
यो राम्रो यो नराम्रो भनेर।
र मलाई जहाँसम्म लाग्छ मैले चाहिँ त्यसरी नै भने होइन, एउटा मान्छेको लोकप्रियता कम गर्नुको लागि काटेको हो कि जस्तो महसुस भयो क्या मलाई। नभए आजसम्म भाइ त्यत्रो त्यत्रो खोल्सामा यत्रो यत्रो सानो पाइपहरू कति कति आएको छ नि त यहाँ होइन।
ह ह ह
त्यो कुनै पाइप बिगार हुँदैन, यही पाइप मात्रै बिगार हुन्छ भनेर भनेको के हो त अनि, के सोच्ने त हामीले होइन र?
बिगार हुनु भनेको त यो एउटा पोइन्ट हो।
किनभने थुप्रै थुप्रै पाइपहरू छ नि त। पुरानो भएर खिएर जाँदाखेरिको पाइपको फुटाइ अर्कै हुन्छ, रुखले लागेर पाइपको फुटाइ अर्को हुन्छ होइन, रेटे फुटाइ अर्को हुन्छ, पाइप फुटेको तरिकाहरू अर्को छ।
ढुङ्गाले लागेर
रेटिएको पाइप त त्यो पूर्वाग्रही नै हो नि त,
पक्कै पनि।
त्यो त नियोजितै छ नि त त्यहाँ त होइन।
समाज विरोधी नै मान्छेहरू हो क्या। त्यो नगरिदिनु होला, कसैले पनि नगरिदिनु, एकदम निन्दनीय कार्य हो त्यो चाहिँ।
पक्कै पनि।
यति ठुलो पाप लाग्छ मान्छेले धर्म कमाउनु पुण्य कमाउनु कति खर्च गर्छ होइन।
ह ह ह ह ह
यहाँ त त्यो कतिले त यो पानी भन्ने शब्दमा चाहिँ ईश्वर त यो एउटा आत्मासँग जोडिएको, एउटा मान्छेको श्रमसँग, एउटा जीवनसँग जोडिएको कुरा भएको कारणले हामी रिसाएको हो क्या।
पक्कै पनि।
मान्छेको जीवन बचाउँछ नि पानीले, होइन?
हो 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 हो,
त्यही भएर हामी सचेत धराने समूह पनि आज पानीको सम्बन्धी यो पाइप काट्न रिसाउनुको कारण चाहिँ त्यो हो, होइन? किनभने यहाँ मान्छेको जीवनको घाँटी रेटिएको हो क्या यो। त्यही भएर कहिले पनि त्यो काम नगरिदिनु होला।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद दर्शक।
धन्यवाद।
हाम्रो टोलीहरू अब एकछिन यहाँ रेस्टको कार्य भइरहेको छ। यहाँ अत्यन्तै धेरै पाइपहरू हामी देख्न सक्छौँ यति बेला। यो सेकेन्ड थर्ड पो होला। ए यहाँ त जोड्नै बाँकी रहेछ है यो त। ए के हो यहाँ त तिनैजनाले अनि उडायो त के हो यहाँ फेरि? ए बान्नलाई हो के हो अनि जुरुक्कै उठाएर त अनि दुईजनाले ल्याइहाल्यो त यहाँ त। सक्क पर्छ यार, म त काममा त कस्तो कस्तो खरो काम गरायो त यो त। है सचेत धराने समूह त त्यो तिनजनाले त पाइप त जुरुक्कै उठाएर टुई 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 ल्यायो त हौ, के हो? आमामामा।
सचेत धराने समूहको टिम चाहिँ यता आउँदा अहिले
हाम्रो यता हो अहिले हामी अहिले 3 वर्षमा चाहिँ एउटा सचेत धराने त बाँदर जस्तो भइसक्यौँ क्या।
हजुर, यो आज हाम्रो टिम हो।
भिरमा नि
कुद्ने भइसकेको
कुद्ने।
अरूको ट्राफिक जाम हुन्छ, हामी त अहिले जाँदैछ नि त्यहाँ त्यो देखाउँदा एकपल्ट।
देखाएको
यो माथिको, यो माथिको,
यिनीहरूभन्दा अहिले अगाडि हुन्छौँ हामी।
योभन्दा अगाडि पुग्ने हो
यिनीहरू अब 2 खुट्टाले हिँड्छ, हामी 4 खुट्टाले पाइप बोकेर।
पाइप बोकेर।
हामी अड्क्यो नि होइन, हामी यताबाट लान्छौँ हामी।
दाइ यस्तो दुःख गरेर मेहनत गरेर जोडेको पाइप अस्ति काटिदियो भन्ने कुरो छ।
ए यो बाटो
तिनीहरूलाई त अनि 1 करोड पैसा दिन्छु नि म, आशीर्वाद अझै काट्नुहोस् होइन, हामी जोडेको जोडेको गर्छौँ, कति काट्नुहुन्छ काट्नुहोस् है,
तर लुकी छिपी नकाट्नुहोस्।
हाम्रो छेउमा काट्नु नि एकपल्ट।
डाइरेक्टली आएर चाहिँ गर्नु हो क्या होइन,
अहिले मेरो साथीले भन्छ त्यसको छाला काटेर चाहिँ बुट लाउँछु भन्छ,
डाइरेक्टली काटेर होइन, म काट्दैछु है, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ च्यालेन्ज दिएर आओस् क्या होइन।
त्यसको छाला काटेर चाहिँ टक्कै बुट लाउने, बुट
म आज काट्नु जाँदैछु, कोही आउनु छ भने होइन, अब जस्तै अब संरक्षणको लागि कोही आइदियो आउनु भनेर चाहिँ हामीले भनोस् क्या, हामी त्यसो भने जान्छौँ के तयार, त्यसको
तयार छौँ हामी होइन।
छाला काट्न लाने तपाईँले।
के गर्नुपर्छ भन्ने कुरा होइन।
छाला काटेर होइन बुट लगाइदिन्छु म त। डिङ्गो डिङ्गो पनि हराएको निकै भइसक्यो
ढिङ्गो।
अनि हो अहिले त्यो अहिले अब फेरि निकाल्नु पर्ला जस्तो छ अब सिस्टमहरू होइन,
धरानमा होइन।
सही कुरो, सही कुरो
त्यो तरिका छ होइन। यो पाइप काट्नेहरूलाई चाहिँ अब हामीलाई खास अब चेतावनी चाहिँ अब दिनुपर्ने हुन्छ, किन लुकीछुपी किन काटेको होला होइन।
हो।
यत्रो मेहनत गरेर हामीले ल्याएको पाइपलाई चाहिँ अब जस्तै यत्रो श्रमदान गरेर ल्याएको पानी होइन,
कस्तो आरी बोकेर लगेर आरीले मजाले काटेर छोडिदिँदो रहेछ।
अब उनीहरूले त्यति पाइप काटेर चाहिँ के भयो कि उनीहरूले चाहिँ के चाहिँ सन्तुष्ट मिल्यो क्या त्यस्तो हामी होइन। अब हाम्रो धरानको जनताले चाहिँ पानी खाँदाखेरि उनीहरूले चाहिँ के चिज उनीहरू पनि त खाइराखेको हुनुपर्छ, उनीहरूको पनि आफन्तले खाइरहेको छ, सबैजनाले खाएको छौँ होइन। अब जस्तो हामीले धरान जान्छ, अब सधैँ धरानेले मात्रै र स्वतन्त्रले मात्रै खाएको छैन नि यो धरानमा सबैजना पार्टीका मान्छे हामीले तोसाएको छैनौँ, कसै पार्टी यो पार्टीले होइन खानु हुँदैन भनेको छैन हामीले।
छैन नि त यहाँ त।
तर जुन चाहिँ यो समग्रमा खाइरहेको पानीलाई चाहिँ किन उनीहरूले काट्ने, यसो आरिस किन गर्नु होइन, यो आरिस गर्दाखेरि चाहिँ अलिकति यहाँ नरमाइलो लाग्छ होइन। र यस्तो उनीहरूले चाहिँ यदि काट्नु नै छ भने चाहिँ डाइरेक्टली आएर चाहिँ काटोस् क्या, हामी काट्दैछौँ ल तपाईँहरू पनि आइदिनुहोस्, हामीलाई केही गर्नु सक्नुहुन्छ भने भनेर रोक्छौँ होइन। त्यसरी डाइरेक्टली काट्छ भने हामी पनि एकदम खुसी हुन्छ, त्यही अनुसारले हामी पनि लागि पर्थ्यौँ होला। तर जस लुकीछिपी काटेको हुनाले चाहिँ हामीले दुःख लागिरहेछ है एकदम।
पक्कै पनि, पक्कै पनि।
यसमा चाहिँ अब उनीहरूलाई हामीले के यहाँदेखि के अनुरोध गर्छौँ भने यसरी चाहिँ नगरिदिनु होला भर्सक होइन, त्यही हामीले भन्नुभएको छ।
यहाँ चाहिँ अहिले पाइप जोड्ने कार्य धमाधम भइरहेको छ। यो नजिकै भएको कारणले गर्दाखेरि पनि पाइप एकैछिनमा सकिसकेको छ। र अब चाहिँ यो भित्ताबाट यहाँले तपाईँले देख्न सक्नुहुनेछ। आमामामा, यसरी भित्ताबाट अहै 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 गर्दा माथि पुगिसकेको छ उहाँहरू। पाइप ऊ माथि यहाँतिर छ। यसरी पाइप बोक्दै बोक्दै पाइप तान्दै तान्दै यसरी लाँदै हुनुहुन्छ। यो टक्कै यो पाइप चाहिँ तपाईँले यहाँ छ, यो यसको फेदमा लानुपर्ने हुन्छ, यति टाढो लानुपर्ने छ यसरी। हो, पक्कै पनि यसरी अहिले चाहिँ यहाँ काम भइरहेको छ। धरानमा खानेपानीको लागि अत्यन्तै धेरै मेहनत सङ्घर्ष हामी देखिरहेका छौँ यहाँ। ल हेर्नु साथीहरू, आज कामको यहाँ भिडन छ। यसरी पाइप नगाँसी नै पाइप चाहिँ उडाउँदै हुनुहुन्छ उहाँहरूले यसरी। ल हेर्नुहोस् त।